विगत 2 वर्षदेखि लकडाउनले शान्त रहेको बजार हिजो मात्र पुनः पूर्वकै अवस्थामा फर्किने प्रयत्नमा रहेको छ। लामो समयदेखि बन्दाबन्दी र ठप्प रहेको बजार हिजोदेखि पुनः सञ्चालनमा आएको छ। विगत 2 वर्षदेखि लकडाउन हुँदा विभिन्न व्यवसायी, उत्पादक वर्ग, मजदुर वर्ग सबैलाई ठप्प र स्थिर राखेको थियो। कोरोना महामारीको केही समय यता नियन्त्रण आए पनि पहिला पनि कुनै न कुनै समयमा आंशिक रूपमा खुले पनि पूर्ण समयमा खुल्न सकेको थिएन। कोरोना महामारीको केही मात्रामा नियन्त्रण आए पनि पहिला पनि कुनै कुनै समयमा आंशिक रूपमा खुले पनि पूर्ण रूपमा खुल्न सकेको थिएन। पूर्ण रूपमा बजार खुलेपछि आम उपभोक्ताहरूमा हर्ष र त्रास पनि छाएको छ। विभिन्न व्यवसायहरू विभिन्न कार्य सञ्चालनमा आए लगत्तै आआफ्नो काममा व्यस्त र क्रियाशील भएका छन्। सरकारले पूर्ण रूपमा सबैलाई खोप पुर्याउन नसकिरहेकाले फेरि कोरोनाको जोखिम भने उत्तिकै रहेको देखिन्छ। कोरोनाको जोखिम उत्तिकै रहेकाले सबैले उचित स्वास्थ्य मापदण्ड अपनाई संयमी भएर आफ्नो कार्य सञ्चालन गर्ने नै बुद्धिमानी रहेको देखिन्छ। लामो समयको लकडाउनले ठप्प रहेको बजार व्यवसाय पूर्ण रूपमा सञ्चालनमा आएपछि पुनः बजारमा चहल पहल बढेको देखिन्छ। केही मात्रामा खोप लगाएका छन् भने अझै पनि धेरै मान्छेले खोप लगाउन बाँकी रहेका छन्। लकडाउन खुलेसँगै आन्तरिक र बाह्य उडान पनि पुनः सक्रिय रूपमा सञ्चालनमा आएका छन्। बाह्य उडान सञ्चालनमा आए लगत्तै रोजगारीका सिलसिलामा विभिन्न देशमा जानेहरूको लागि सहज भएको छ। लकडाउनले ठप्प पारेको शैक्षिक क्षेत्र पनि पुनः सक्रिय रूपमा सञ्चालनमा आउने भएको छ। स्थगित रहेका विभिन्न परीक्षा र शैक्षिक सत्रहरू पनि सञ्चालनमा आउने भएका छन्। यसअघि विभिन्न नीति र स्वास्थ्य मापदण्ड अपनाई केही परीक्षा गरे पनि कुनै परीक्षा भने सञ्चालन भएका थिएनन्। लकडाउन खुलेसँगै स्थगित रहेका परीक्षा र शैक्षिक सत्र पनि पूर्ण रूपमा सञ्चालनमा आउने भएका छन्। सरकारले निषेधाज्ञा हटाउने निर्णय लिएको आज पहिलो दिन काठमाडौँ उपत्यकाको अवस्था कस्तो रह्यो भनी आज हामी तपाईमाझ स्थलगत रूपमा देखाउन गइरहेका छौँ। विशेष गरी उपत्यकाभित्रको ठूला व्यापारका मेरुदण्ड मानिएका ठाउँहरू वा व्यापार केन्द्रहरू ठमेल बजार, दरबार मार्ग, रत्नपार्कका दृश्यहरू हामी तपाईहरूमाझ देखाउन गइरहेका छौँ। सबैभन्दा पहिला हामी तपाईको ध्यान मुख्य बजार ठमेल बजारतिर केन्द्रित गर्न चाहन्छौँ, जुन बजार अहिले लकडाउनले ठप्प रहेको छ। सधैँजसो भिडभाड र व्यस्त देखिने काठमाडौँको पर्यटकीय केन्द्र बजार ठमेल बजार आजभोलि सुनसान छ। विदेशीहरूको बाक्लो उपस्थिति रहने यो बजारमा तिनै विदेशीहरूको चहल पहल कम हुँदा खल्लो बनेको ठमेलको रौनकता नै हराएको छ। नेपालले भ्रमण वर्ष मनाउँदै गर्दा कोरोना भाइरसको संक्रमण विश्वभर फैलिन थालेपछि यतिखेर पर्यटन वर्ष रित्तिँदै गएका छन्, जसको ज्वलन्त उदाहरण बनेको छ ठमेल बजार। भ्रमण वर्ष 2020 सफल पार्न एकजुट भएका ठमेलका पर्यटन व्यवसायीहरूको मेहनत र लगानी समेत यतिखेर बालुवामा पानी भएको छ। पर्यटक स्वागत गर्न गरेको लगानी र व्यापार व्यवसाय बढाउन गरेका लगानी पर्यटकको अभावमा खेर जानेमा पर्यटन व्यवसायीहरू चिन्तित छन्। यतिखेर कोरोनाको प्रभाव ठूला व्यवसायमा मात्र नभएर पर्यटनसँग जोडिएका ठमेलका सामान्य खुद्रा व्यापार व्यवसायमा समेत परेको छ। ठमेलमा रिक्सादेखि खुद्रा पसल, फुटपाथ पसलदेखि ठूला व्यवसाय, होटल, रेस्टुरेन्ट तथा मनोरञ्जनका क्लबहरूमा समेत परेको देखिन्छ। पर्यटक अभावकै कारण ठमेलको करिब 90% व्यापार व्यवसाय चौपट भएको व्यवसायीहरूको भनाइ छ। चीनबाट सुरु भएको कोरोना भाइरसले संसार आक्रमण गरेसँगै विश्व पर्यटन बजार रोकिँदा ठमेलको मात्र होइन अन्य क्षेत्रको समेत पर्यटन व्यवसाय यस्तै छ। पर्यटक बोलाउनेदेखि डुलाउने र भुलाउनेहरू समेत प्रभावित भएका छन्। यतिखेर आफ्नै हबजे गर्ने पर्यटकहरूले समेत ठमेललाई मरेको कुकुरलाई उपियाँले छोडेझैँ छाड्दै गरेका छन्। भ्रमण वर्षलाई लिएर ठमेलमा पर्यटन व्यवसाय व्यवस्थित गर्ने भन्दै बाहिर अव्यवस्थित पोल पोलमा जेलिएका तारहरू व्यवस्थित गर्ने अभियान चलाएको थियो। त्यस्तै ठमेलको शान्ति सुरक्षालाई लिएर सामुदायिक प्रहरीका साथसाथै पर्यटन प्रहरी र महानगरीय प्रहरीको साझेदारीमा ठमेलको सुरक्षा व्यवस्था कडा गरिएको छ भने पर्यटन मैत्री वातावरणकै लागि ध्वनि प्रदूषण मुक्त ठमेल बनाउने अभियानमा समेत सञ्चालन गरिएको थियो। अब हामी तपाईहरूलाई देखाउन गइरहेका छौँ ऐतिहासिक तथा धार्मिक पुरातात्विक सम्पदाका रूपमा रहेको काठमाडौँको रानी पोखरी। ऐतिहासिक तथा पुरातात्विक सम्पदाका रूपमा रहेको काठमाडौँको रानी पोखरीको बीचमा रहेको मन्दिरको नाम के होला? 300 वर्ष पहिले बनेको रानी पोखरीको बीचमा रहेको मन्दिर बालगोपालेश्वर वा यमलेश्वरका नामले प्रसिद्ध छ। तर हालै फेला परेका नयाँ तथ्यले उक्त मन्दिरको नाम बालगोपालेश्वर नभएको उजागर गरेको छ। 1871 साल भदौको लालमोहर अनुसार खडा भएको लगत अनुसार रानी पोखरीको बीचमा गौरी शङ्करको मन्दिर छ। उक्त मन्दिरलाई गुठीको लागतमा पनि गौरी शङ्करको देवालय भएको उल्लेख गरिएको छ। टुडीखेलको रानी पोखरी बीच गौरी शङ्कर किलेश्वरका गुठीको लगतमा रानी पोखरीको दक्षिण ढुङ्गाको हात्ती पछाडि रहेको मन्दिरलाई कोटिलिङ्गेश्वर देवालय र उत्तरतिरको मन्दिरलाई किलेश्वर देवालय भनी उल्लेख गरिएको छ। रानी पोखरी निर्माणको बेला राजा प्रताप मल्लले बागमतीदेखि समुद्रसम्मको पानी ल्याएर हालेका थिए। रानी पोखरीका पश्चिमतर्फ रहेका माधवको पाषाण मूर्तिको फेदमा कुदिएको शिलालेखमा गङ्गा, सोण, साबरमती, यमुना, गण्डकी, कावेरी, कोशीदेखि समुद्रको पानी ल्याएर हालिएको उल्लेख गरिएको छ। प्रताप मल्लको नेपाली शिलापत्रमा सोण र कावेरीको पानीबारे भने केही उल्लेख गरिएको छैन। उक्त शिलापत्रमा 10,641 भारी पानी बागमतीबाट ल्याएर रानी पोखरीमा हालिएको उल्लेख छ। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको भूकम्पले क्षति भएपछि रानी पोखरी पुनर्निर्माण गरिएको हो। भूकम्प गएको एक वर्षपछि 2073 वैशाख 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट रानी पोखरी पुनर्निर्माणको शिलान्यास भएको थियो। यो सुन्दर पोखरीको पूर्वमा राणा प्रधानमन्त्री श्री 3 वीर शमशेरले बनाएको घण्टाघर, श्री 3 चन्द्र शमशेरले बनाएको त्रिचन्द्र कलेज छन् भने पश्चिममा नेपालकै सबैभन्दा पुरानो विद्यालय दरबार हाई स्कुल छ। त्यस्तै उत्तरमा विश्वज्योति सिनेमा घर छ भने दक्षिणमा रत्नबाग छ। चक्रवर्तेन्द्रको मृत्यु भएपछि शोकमा डुबेकी रानीलाई खुसी पार्न 1725 सालमा रानी पोखरी निर्माण गराएका थिए। पोखरीको बीचमा शिखर शैलीको मन्दिर समेत निर्माण गराएका थिए। 2072 सालको भूकम्पले भत्काउनु अघि रानी पोखरी गुम्बज शैलीको थियो। त्यसअघि पटक पटक पुनर्निर्माण गर्दा रानी पोखरीको स्वरूप नै परिवर्तन भएको छ। 1990 सालको भूकम्पमा रानी पोखरीको मन्दिरको गजुर भत्केपछि जुद्ध शमशेरले जीर्णोद्धार गरेका थिए। जुद्ध शमशेरले रानी पोखरीमा तलबार राख्नुका साथै भत्किएको मन्दिरलाई शिखर शैलीमा बनाएका थिए। जुद्ध शमशेरले रानी पोखरीमा तारबार गर्नुका साथै भत्किएको मन्दिरलाई शिखर शैलीमा बनाएका थिए। रानी पोखरी नेपाल भाषा नेवारी न्युहु पुखु पोखरी भनेर चिनिन्छ। नेपाल भाषामा न्यु भनेको नयाँ हो, अर्थात् नयाँ पोखरी। पोखरीको दक्षिण किनारमा हात्तीको मूर्तिमाथि आफू र आफ्ना दुई छोरा मोहिपतेन र चक्रवर्तेन्द्रको शालिग पनि राजा प्रताप मल्लले निर्माण गराएका थिए। रानी पोखरी 62 रोपनी 13 आना क्षेत्रफलमा फैलिएको छ।
तपाईहरूलाई देखाउन गइरहेका छौँ रत्नपार्कतर्फ। विक्रम सम्वत 2017 साल पुस 1 गते पञ्चायती शासन व्यवस्था लागू गरेका तत्कालीन राजा महेन्द्रले रत्नपार्क बनाउन लगाएका थिए। त्यसबेला तत्कालीन टुडीखेल क्षेत्रमा रहेको हालको रत्नपार्क खाली थियो। तत्कालीन रानी रत्न राज्यलक्ष्मीको योजना अनुरूप महेन्द्रले बच्चाहरूको लागि भनेर पार्क तयार गर्न लगाएका थिए। 2018 सालदेखि निर्माण सुरु गरेर 2021 सालमा सम्पन्न भएको थियो। पार्कको नाम योजनाकार रत्नकै नामबाट राखियो र उनको प्रतिमा पनि स्थापना गराएको थियो। 2058 साल जेठ 5 गते रत्नपार्क महानगरको मातहतमा आयो भने 2063 सालमा कार्तिक 1 गतेदेखि महानगरकै वातावरण विभागले यसको व्यवस्थापन गर्न थाल्यो। पार्कको बीचमा रहेका रत्न राज्यलक्ष्मीको शालिग भने 2062-63 सालमा आन्दोलनकारीहरूले तोडफोड गरेका थिए। त्यति बेलासम्म रत्नपार्क अहिलेको जस्तो व्यवस्थित भने थिएन। 2071 सालमा मङ्सिर 10 गतेदेखि 11 गतेमा काठमाडौँमा भएको सार्क शिखर सम्मेलनको तयारीमा काठमाडौँ महानगरपालिकाले रत्नपार्कलाई व्यवस्थित बनायो। अहिले महानगरपालिकाले नै शंखधरको शालिग राख्नुका साथै पार्कको नाम परिवर्तन गरेको हो। विश्व सम्पदा सूचीमा रहेको हनुमान ढोका दरबार अर्थात् बसन्तपुर दरबारको नाम त तपाईहरूले सुन्नु नै भएको होला। आज हामी त्यही बसन्तपुर दरबार अर्थात् हनुमान ढोका दरबारको इतिहासबारे यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। नेपालको राजधानी काठमाडौँको केन्द्रमा अवस्थित राजा प्रासादको नाम हनुमान ढोका दरबार मल्लकालका राजा प्रताप मल्लले विक्रम सम्वत 1729मा दरबारको मुख्य प्रवेशद्वार नजिकै हनुमानको मूर्ति स्थापना गराएपछि हुन गएको हो। त्यसपछि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले विक्रम सम्वत 1826मा बसन्तपुर दरबार निर्माण गराएपछि यसलाई बसन्तपुर दरबार पनि भन्न थालियो। हनुमान ढोका दरबारको अस्तित्व लिच्छवी कालदेखि नै भएको मानिए तापनि मल्लकाल, राणाकाल र शाहवंशीय कालमा निर्मित बाहिरी आकृतिहरू प्रष्ट देख्न सकिन्छ। वर्तमानमा देख्न सकिने प्राचीन स्मारकहरू कुनै एक व्यक्तिबाट निर्माण नभई विभिन्न व्यक्ति तथा शासकहरूले निर्माण गराएका हुन्। खास गरेर काठमाडौँमा मल्ल राजा रत्न मल्लदेखि श्री 5 पृथ्वी वीर विक्रम शाहको समयसम्ममा स्मारक एवं कलाकृतिहरू रहेका छन्। हनुमान ढोका दरबारको सबैभन्दा पुरानो भाग विक्रम सम्वत 1620तिर तत्कालीन राजा महेन्द्र मल्लले बनाएको मूल चोकलाई मानिन्छ। त्यसैगरी प्रताप मल्लले दरबारको सुन्दरी चोक, नासल चोक, भण्डारखाल बगैँचा, हनुमानको मूर्ति लगायत वरिपरि थुप्रै स्मारक बनाए। दरबारको दक्षिण पश्चिमपट्टिको प्रसिद्ध कुमारी घरको निर्माण कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले विक्रम सम्वत 1813मा गराएका हुन्। यो बिहार शैलीमा बनाएको छ। कला, धर्म, संस्कृति सबै दृष्टिकोणबाट महत्त्वपूर्ण मानिने कुमारी घर वरिपरि कुमारी चोक, कुमारी बहाल, कुमारी मन्दिर आदि विभिन्न नामले चिनिने वैभवहरू अवस्थित छन्। यी सबैका अतिरिक्त हनुमान ढोका दरबारको प्राङ्गणको पश्चिमपट्टि अवस्थित मानिने नेपाल सम्वत 262तिर निर्माण भएको मण्डप शैलीको उत्कृष्ट नमुनाको काष्ठ मण्डपले यस क्षेत्रलाई अझै आकर्षक एवं गरिमामय बनाएको छ। यसलाई मरुसत्तल पनि भनिन्छ। यस स्मारकमा नेपालको राजकीय भ्रमणमा आउने राष्ट्र अध्यक्षहरूको स्वागत कार्यक्रम एवं नगरको साँचो हस्तान्तरण कार्यक्रम एवं समारोह भइरहन्छ। यस क्षेत्रको अर्को महत्त्वपूर्ण स्मारक पृथ्वीनारायण शाहले विक्रम सम्वत 1826मा निर्माण गराएको नौतले बसन्तपुर दरबार हो। यो दरबार पृथ्वीनारायण शाहपछिका 7 जना शाहवंशीय राजाहरूको वासस्थानको रूपमा रह्यो। हनुमान ढोका दरबार मल्ल राजाहरू 17 जना र त्यस पूर्वका 7 जना राजाले प्रयोग गरेको पाइन्छ। स्मरणीय छ, विक्रम सम्वत 1943मा राजा पृथ्वी वीर विक्रम शाहका पालादेखि मात्र हालको नारायणहिटी राजदरबारलाई श्री 5को वासस्थानका रूपमा प्रयोग गर्न थालिएको हो। हनुमान ढोका दरबार अन्तर्गत विभिन्न 11वटा महत्त्वपूर्ण चोक रहेका छन्। ती दरबारका चोकहरू हुन् मूल चोक, त्रिशूल चोक, मोहन चोक, सुन्दरी चोक, लाम चोक, न्यासल चोक, कन्हेहोल चोक, निहल चोक, कुमारी चोक, बसन्तपुर चोक, डाक चोक।
अब हामी यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ न्यू रोडको बारेमा। नेपाली राजनीतिक घटनाक्रममा न्यू रोड जोडिन्छ। पिपल बोट नेता, साहित्यकार आदि बौद्धिकको भेला हुने आखडा थियो। न्यू रोडले त्यो महत्त्व उहिले गुमाइसकेको छ। राजनीतिक घटनाक्रममा न्यू रोडको भूमिका कम छ। इन्दिरा रेस्टुरेन्ट कुनै बेला सहरका सम्भ्रान्त भेला हुने ठाउँ थियो। न्यू रोडमा त्यस्ता केन्द्र अब छैनन्। सहरमा कफी कल्चर लोकप्रिय भइरहँदा न्यू रोडमा स्तरीय कफी रेस्टुरेन्टको कमी देखिन्छ। मल्टिप्लेक्स थपिँदैछन्। कुनै बेला जनसेवा र त्यसपछि रञ्जना हल रहेको न्यू रोडमा सिनेमा हल छैनन्। गुत्पा किन्नकै लागि सहरवासी र सहरबाट बाहिरिन लागेको भिड न्यू रोडमा हुन्थ्यो। 2 वर्षअघि उत्पादन उपभोक्ताको स्वास्थ्यमा खेलबाड गरेको फेला परेपछि बन्द भयो। सुविधा सम्पन्न वर्गलाई सर्भ गर्न नसक्ने अवस्थामा पुग्यो न्यू रोड। न्यू रोडको प्रवेश छ तर निस्किने छैन। जुन बाटो छिरेको हो त्यही बाटो निस्किनु पर्ने अवस्था छ। प्रवेश पनि घुमाउरो छ। लाजिमपाटतिरबाट आउनेले शहीद गेट घुम्दै न्यू रोडतिर आउनुपर्छ। माइती घरतिर फर्कदा रत्न पार्कमा घुमाउरो बाटो निस्किनुपर्छ। संसारभरिका ठूला सहरमा न्यू रोड जस्तो डाउन टाउन हुन्छ। न्यू रोड जस्तो एक्जिट नभएको हुन्न। एक्जिट न्यू रोडको सबैभन्दा ठूलो समस्या हो। पुरातत्व र मौलिक संस्कृति अवलोकन गर्ने पर्यटकका लागि पनि पाटन र भक्तपुर दरबार क्षेत्रले बढी आकर्षित गरेको अवस्था छ। त्यही भएर गोरा अनुहार न्यू रोडमा उति देखिँदैनन्। ट्राभल एजेन्सी एयरलाइन्सका कार्यालय पहिला रत्नपार्क र पछि दरबार मार्गमा थिए। त्यहाँ काम गर्नेका लागि न्यू रोड नजिक पनि थियो। ती बिस्तारै नक्सालतिर सर्दैछन्। तिनलाई अब न्यू रोडको भिडभाडमा छिर्नभन्दा भाटभटेनी जान सजिलो छ। स्तरीय रेस्टुरेन्ट पनि त्यतै खुलेका छन्। गहनाका लागि न्यू रोड नगई नहुने अवस्था थियो। काठमाडौँमा सञ्चालित करिब 700 गहना पसलमा आधा जति न्यू रोडमै छन्। तर अहिले न्यू रोड नपुगे पनि गहना किनमेल हुन्छ। हिराको व्यापार त सुरुमै दरबार मार्गले लिएको हो। एउटै छतमुनि सुपरमार्केटमा किनमेल गर्ने बानी बस्दैछ सहरवासीमा। तर न्यू रोडमा ब्रान्डेड सपिङ सेन्टर पनि छैनन्। ब्रान्डेड पसल दरबारमा पुतली सडक, बानेश्वर, कुमारीपाटी गए त्यहाँ जसोतसो पसल चलिरहेका छन्। मजाले बसेर खाने ठाउँ पनि छैन। कुनै पनि ठाउँ चम्किन त्यो ठाउँ बस्न लायक हुनुपर्यो, जसका लागि व्यवस्थापन हुनुपर्छ। लगानीको प्रतिफल सुनिश्चित देखिनुपर्छ र त्यसका लागि प्रतिस्पर्धी हुनुपर्छ। जुद्ध शमशेरले निर्माण गरेपछि एकैचोटि राजा वीरेन्द्रको राज्याभिषेकका बेला न्यू रोड बसन्तपुरमा सरकारले लगानी गर्यो। यसबाहेक न्यू रोड व्यवस्थित बनाउन सरकारले लगानी नै गरेको छैन। न्यू रोडमा सुरुमा भुइँतला मात्र पसलका लागि भाडामा लाग्थे। घरवाला माथि बस्थे। माथिसम्म भाडा लाग्ने भएपछि घरै भाडामा लगाएर अन्तै बस्ने भए। अहिले न्यू रोडमा स्थानीय मान्छे फेला पार्न मुस्किल पर्छ। त्यसैले स्थानीय तहबाट साना चोक, ठुला चोक, गल्लीसहित यो सहरको डिजाइन गरिएको थियो। यो चिजको बेग्लै महत्त्व छ। हामीले पछिल्लो पुस्तालाई देखाउन पनि जोगाउनुपर्छ। किराँतकालीन ढुङ्गेधारा छ, लिच्छवीले बनाएको इनार पनि छ। अहिले पनि वीर शमशेरले बनाएको पानी आपूर्ति प्रणाली चलेकै छ। कोर सिटीको बाहिरैपट्टि गाडी पार्किङ गरेपछि भित्री सहरमा स्थानीयलाई सवारी साधनको प्रवेशको अनुमति दियो र त्यो पर्यटकका लागि, घरेलु पर्यटकको लागि घुम्ने, किनमेल गर्ने विश्व प्रसिद्ध हब बन्न सक्थ्यो। पुरानो कान्तिपुर सहर गाडी चलाउन डिजाइन गरिएकै होइन, त्यसैले तिनमा गाडी चलाउन दिनु पनि हुँदैन। न्यू रोड छेउछाउका गल्लीमा भट्टी, मोमो पसल, चिया पसल, मिठाई पसल छन्। तिनलाई जोगाउनुपर्छ। तिनको मौलिकता रहने गरी आधुनिकीकरण गर्न प्रोत्साहित गर्नुपर्दछ। आलोक सिद्धि तुलाधर नेवारी संस्कृतिका जानकार काठमाडौँ सहर लिच्छवीकालीन गुणकामदेवको योजनामा बनेको हो। 1000 वर्ष अघि पनि योजना अनुसार निर्माण गरिएको थियो। प्रत्येक महाभूकम्पपछि काठमाडौँको नक्सा परिवर्तन हुने गरेको छ। यसअघिका भूकम्पमा पनि त्यस्तै भएको थियो। 2072 सालको भूकम्पले काठमाडौँको नक्सा परिवर्तन गरिएको छ। इन्फो अब न्यू रोडमा सायदै यस्ता कुरा होलान् जुन न्यू रोड बाहिर पाइन्नन्, तैपनि न्यू रोडमा भिडभाड बढेकै छ।
दर्शकवृन्द, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेमा एक लाइक अवश्य गर्नुहोला। कृपया आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेखेर हामीलाई पठाउन नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। धन्यवाद।